नमस्कार। अब भने तपाई हाम्रो समृद्धिको चाहना पुरा होला कि जस्तो छ। लगानी सम्मेलनमा सरकार तामझामसहित जुटेको देख्दा आशा गर्ने ठाउँ देखिए पनि पूर्ण रूपमा विश्वस्त भने भइ नहाल्नुहोस्, किनकि हाम्रो विकास परिपाटी यस्तो छ कि हाम्रो पालामा सुरु भएका आयोजनाहरू नातिका पालासम्म पक्कै पुरा हुन्छन्। अब आफै अनुमान गर्नुहोस्, हाम्रो कछुवा गतिको विकासले हिम्मत गर्नुहोस्, झन्झटिलो प्रक्रिया हटाएर विकासको मूल फुटाउनुहोस्। यता शिक्षित बन्छु र भविष्यमा केही गर्छु भन्दा पनि अस्वस्थ प्रतिस्पर्धा, सरकारी र निजी शिक्षाको असमानता झन झन बढिरहँदा केहीलाई पास गराउन भनौँ वा राम्रो नतिजा दिलाउन प्रश्नपत्र नै आउट गरिन्छ। जारी एसई परीक्षाका क्रममा प्रदेश 2 मा प्रश्नपत्र आउट भएर परीक्षा नै प्रभावित भएको बारे सरकारले निर्मम छानबिन गरेर संलग्न सबैलाई कारवाही गर्नुपर्छ। यो एउटा व्यक्ति मात्रैबाट सम्भव छँदै छैन। सरकार अराजकता र मनलाग्दै यसै गरी बढ्ने हो भने सुशासन र कायम गर्न गाह्रो पर्ला। अझ देशमा हिंसाका घटना झन झन बढिरहेका छन्। आफन्त नै जोखिममा बन्दै गर्दा शान्ति कायम गराउनमै चुनौती देखिँदैछ। परिवार, समाज र देशमा शान्ति कायम भयो भने मात्रै समुन्नत नेपाल सम्भव छ। आउनुहोस्, हामी सबै मिलेर देशमा सुशासन कायम गरौँ। सामान्य जनताले पाउने सेवा र सुविधा अनि पहुँचवालाले पाउने सेवा सुविधाको विभेद अन्त्य गरौँ। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस्, सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको जिलास। म दीपक अर्याल। स्वागत छ कार्यक्रम जनताको जिलासमा। तपाईसँग पनि कुनै समस्या र गुनासाहरू छन् भने हामीसँग लाइभमा टेलिफोन नम्बर 014489962 मार्फत सिधा जोडिन सक्नुहुनेछ। हामी तपाईँहरूका समस्या र गुनासोलाई प्राथमिकताका साथ राखेर सरकारसँग समाधानका लागि पहल गर्नेछौँ। अहिले भने लागौँ कार्यक्रमको झलकतर्फ। सबैभन्दा पहिले कार्यक्रमको पहिलो विषयको कुरा गरौँ। श्रीमान र श्रीमती एउटै रथका दुई पाटा मात्रै होइनन्, एक अर्काका परिपूरक पनि हुन्। तर श्रीमान वा श्रीमती मध्ये कुनै एक गलत भइदिए भने बन्दै गरेको घरबार र परिवार तहस नहस हुन्छ। यो अधिकांशलाई पनि थाहा छ। फेरि श्रीमान र श्रीमती बीच धेरै मनमुटाव हुने भएर नै होला लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने गरिएको छ। माया र आत्मीयताले एक अर्काको विरुद्धको आत्मविश्वास र मनमुटावलाई कम गर्न सकेन र कहिले ननिभ्ने आगोको रूप लियो भने के होला? यसले जीवनकालसम्म कहिल्यै नमेट्ने चोट दिनेछ। यो हेरौँ। यिनी हुन् सुनिता यादव। श्रीमानले मरणासन्न हुने गरी कुटपिट गरेपछि यति बेला यिनको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। शरीरभरि निलडाम नै निलडाम अनि छिनछिनमै बरबराउने, उठ्ने कराउने उनी अझै शारीरिक र मानसिक रूपमा ठिक हुन सकेकी छैनन्। त्रिवी शिक्षण अस्पतालको इमर्जेन्सी कक्षमा उनको यस्तो अवस्था देखेर उनका परिवार न बोल्न सक्छन् न त केही बताउन नै। सुनितालाई छिटो भन्दा छिटो निको होस् भन्ने कामना गरिरहेका छन् उनका आफन्त। घटना हो 6 गते बेलुका वीरगञ्ज महानगरपालिका वडा नम्बर 20 स्थित हरपतगञ्ज गाउँको। गाउँभर होलीको रौनक छाएको थियो। सुनिताका श्रीमान नारायणी अस्पतालमा चिकित्सक पेसामा आबद्ध थिए। 15 वर्ष पहिले हरपतगञ्ज निवासी डाक्टर सच्चिदानन्द यादवसँग बाराको परवानीपुर गाउँपालिका 5 बहुबारी निवासी सुनिताको माघी विवाह भएको थियो। विवाह भएको 2 वर्षसम्म सम्बन्ध राम्रै थियो, तर सुनिताबाट सन्तान नभएको भन्दै उनका श्रीमान यादवले भारतको रक्सोल जगुवलियाकी एक युवतीसँग विवाह गरेका थिए। त्यस यता नै उनले सुनितालाई मानसिक र शारीरिक यातना दिँदै आए पनि बारम्बार छलफल र सल्लाह गर्दै माइती पक्षहरूले मिलाउँदै आएका थिए। तर होलीभन्दा अघिल्लो रात 10:30 बजे सुनिताका श्रीमान यादवले सुनिताका दाईलाई फोन गर्दै तिम्री बहिनीको स्वास्थ्य अवस्था ठिक नभएको र आएर लैजान भन्दै फोन गर्छन्।
रात परेका कारण त्यो दिन जान नसकेका उनका आफन्त भोलिपल्ट बिहानै सुनितालाई लिन पुग्छन्। तर सुनिता बोल्न सक्ने अवस्थामा थिएनन्। बारम्बार परिवारले के भयो भनेर प्रश्न गर्दा उनले कुनै जवाब फर्काउन सकेनन्।
अब त फागु पूर्णिमाको दिन थियो, यहाँ आउँदाखेरि उनी चाहिँ नर्मल थिएनन्। भनेपछि लुगा फेर्न जाँदाखेरि त्यो भाउजूहरू उसको चाहिँ लुगा फेर्न जाँदाखेरि त्यो जिउभरि चाहिँ दागै दाग भएको, कुटेको, घाँटीमा चाहिँ कुटेको, टाउकोमा चाहिँ कुटेको, जिउमा, खुट्टामा, हातको इल्बोमा जम्मै दागै दाग चाहिँ देखियो। अनि त्यो देखेपछि फेरि घरबाट फेरि फोन आयो मलाई काठमाडौँमा, यस्तो यस्तो बेस गरी चाहिँ कुट्या छन्। अब कुटाइले गर्दाखेरि ऊ चाहिँ हिलडुल गर्ने पनि अवस्थामा छैनन्। अनि मैले भने अब यस्तो छ भनेदेखि यसो गर न, अब जसरी भए पनि उसलाई चाहिँ अब हस्पिटल देखाउनु पर्यो। अनिखेरि चाहिँ अब त्यो दिन फागु पूर्णिमा पर्ने भएको हुनाले बेलुकासम्म मलाई सम्पर्क गरे, अनि ल ठिक छ हामी लग्छौँ भनेर। अनि भोलिपल्ट चाहिँ उनी चाहिँ हस्पिटल लगे। हस्पिटल लगेपछि त्यहाँ जम्मै अब यो त पुलिस केस चाहिँ हुने भयो, त्यसकारण चाहिँ नारायणी अञ्चल हस्पिटल लानुपर्छ, सरकारी हस्पिटल। त्यहाँ लगे, त्यहाँ पुलिसहरू चाहिँ जम्मै फोटो खिचेर जम्मै बुझे। अनि त्यसपछि प्राइभेट हस्पिटल हाम्रो घरकै नजिक चाहिँ गण्डक हस्पिटल भन्ने छ, त्यहाँ ल्याएर एडमिट गरे। त्यहाँ एडमिट गरेपछि अचानक बेहोस भइदिने भनेर चाहिँ कुरा चाहिँ आउन लाग्यो। अनि फोनबाट मेरो सम्पर्क भइएन।
भनेको उहाँलाई उहाँका श्रीमान डाक्टर सच्चिदानन्दजीले मानसिक र शारीरिक यातना दिएको भन्ने भनाइ हो तपाईँहरूको?
र यो चाहिँ मलाई लाग्छ कि दोस्रो तेस्रो होला।
योभन्दा अगाडि
योभन्दा अगाडि पनि माइते हुँदाखेरि ठिक रहने, त्यहाँ गएपछि डिस्टर्ब भइहाल्ने। त्यसपछि हामीले चाहिँ मानसिक रोगको डक्टरसित पनि देखाएँ, उसले औषधि चाहिँ दिएपछि 1-2 वर्षदेखि लगातार माइतीमा हुँदाखेरि चाहिँ जम्मै ठिक थियो। अनिखेरि उनी बोलाउन आए, अनि बोलाउन आएपछि हामीले पठाइदियौँ। पठाइदिएपछि अब 2 महिना पनि भएको थिएन, उहाँले फोन गर्नुभयो कि फेरि चाहिँ ऊ चाहिँ नर्मल छैन भनेर।
जब उनलाई नुहाइदिनका लागि भाउजूले कपडा खोलिन् अनि जिउभरि डाम नै डाम देखियो। अकस्मात दिदीको शरीरभरि घाउ नै घाउ देखेपछि उनका भाइ सन्तोषले तत्कालै घरेलु उपचार गरी वीरगञ्ज स्थित गण्डक अस्पतालमा पुर्याए र कुटपिटबाटै घाउचोट लागेको र दिदीको यस्तो अवस्था भएको उनले बताए।
अहिलेसम्म डाक्टरहरूले के भनिरहेछ भने अहिले जति पनि चोटपटक लागेको छ ढाडमा, टाउकोमा, छातीमा, त्यो सबै चाहिँ के हो भने कुटपिटको अवस्थाले गरेको लागेको हो। तिनीहरूले भनिरहेछ कि लडेर यार, लडेर त एक ठाउँमा नै चोट लाग्छ, लडेर ढाडमा, टाउकोमा, पिठ्ठुमा कसरी चोट लाग्छ ल तपाईँ भन्नुहोस् न। तपाईँ हामी सबै नेपालीलाई भन्नुहोस्, लडेर सबै ठाउँमा चोट लाग्ने कुरा होइन नि त, एउटा ठाउँमा चोट लाग्छ। एउटा नारीले बुझ्ने कुरा हो यो। मैले मेरो दिदीमा घटेको घटना होइन कि यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरूमा भोलि पनि घट्न सक्छ यो घटनाहरू। हामी यो घटनाबाट बच्नुपर्छ। अहिले पनि केही रिपोर्टहरू आउनु बाँकी छ। जति पनि रिपोर्ट अहिले आइसकेको छ त्यसमा सबैमा के छ भन्दाखेरि त्यो चाहिँ चोटपटकले लागेको चाहिँ रिपोर्ट आएको हुन्छ।
स्वास्थ्य अवस्था के छ?
अहिले पनि स्वास्थ्य अवस्था ऊ चाहिँ आफ्नो कुराहरू केही कुराहरू एक्सप्रेस गर्न सकिरहेको छैन होइन। उसले जस्तै यति कुटपिट भएछ नि मेरो दिदीमा कि उसले चाहिँ हामीलाई पनि कहिलेकाहीँ नचिनिरहेको छैन होइन। उसले चाहिँ आफ्नो कुराहरू एक्सप्रेस गरिरहेको छैन। हामीले आफ्नो फिलिङ अनुसार यो चाहिँ मेरो दिदीले भनिरहेछ भनेर लागिरहेछ, त्यो अनुसार हामी खाना खुवाइरहेछौँ, त्यो अनुसार उसँग डिस्कस गरिरहेछौँ, कुरा गरिरहेछौँ।
दोस्रो विवाह लगत्तै बारम्बार सुनितालाई उनका पतिले यातना दिँदै आएको माइती पक्षले बताएका छन्। तर यसपटक पराकाष्ठ नै नागेपछि यो घटना बाहिर आएको हो। घटना लगत्तै प्रहरीले यादवलाई हिरासतमा लिएको छ। प्रारम्भिक बयान लिने क्रममा यादवले श्रीमती आफै लडेर घाइते भएको बताए पनि सुनिताको यस्तो अवस्था कुटपिटकै कारण भएको उनका आफन्त बताउँछन्। यता घटना लगत्तै सुनिताको उपचार र दोषीलाई कानुनी कारवाहीमा ल्याउनुको साटो बचाउने प्रयास भइरहेको भन्दै केही अधिकार कर्मीहरूले विरोध समेत गरेका छन्।
मैले वीरगन्जमा पनि फोन गरेर बुझ्दाखेरि चाहिँ सुनिता यादवले आफैले आफैलाई कुटेको भनेर चाहिँ अभिव्यक्ति पाए ल पाए हैन। एउटा महिलाले आफ्नो यो पछाडि कसरी कुट्न सक्छ, एउटा महिलाले आफ्नो शरीरभरि चाहिँ निलडाम कसरी बनाउन सक्छ, यो चाहिँ डाक्टरले कुटिएको हो। मलाई जहाँसम्म लाग्छ उसको परिवार सबैजना मिलेर चाहिँ निर्घात रूपमा कुटिएको हो। त्यो डाक्टरलाई चाहिँ म के भन्छु भनेदेखि अहिले पनि त्यो डाक्टर चाहिँ राजनीतिक आवरणमा चाहिँ छुट्ने कुरा र राजनीतिक धम्की उसले दिइरहेको भाषा बोलिरहेको छ मसँग पनि, जसो उनीहरूको परिवारहरूले मसँग बोलिरहेको छ। म चाहिँ के भन्छु भने त्यो डाक्टरलाई चाहिँ सरकारी जागिरबाट चाहिँ बर्खास्त गरेर उसलाई चाहिँ कानुनी कठघरामा ल्याएर चाहिँ यो डाक्टरको जेठी श्रीमतीलाई चाहिँ राहत चाहिँ सरकारले दिनुपर्छ।
जस्तै राजनीतिक आवरणको कुरा गर्नुभयो होइन, विशेष गरी तराईका क्षेत्रहरूमा यस्ता घटनाहरूलाई त्यहीँबाट मिलाउन खोज्ने परिपाटी या त्यहीँबाट त्यसलाई ढाकछोप गर्न खोज्ने परिपाटी अहिले पनि छ।
हजुर,
कस्तो राजनीतिक आवरण, राजनीतिक यसमा यो घटनामा पनि राजनीतिक चाहिँ भनौँ न व्यक्तित्वहरूको चाहिँ के संलग्नता छ या बचाउन खोजिएको भन्ने के छ भने त्यो अलिक प्रश्न आउनुहोस्।
कस्तो भन्दाखेरि अपराधी, समाजको अपराधी जहिले पनि पहुँच र पावरमा हुन्छ। अपराधीले अपराध कसो के गर्छ भन्दा म लुकाउन सक्छु, प्रहरीलाई छकाउन सक्छु होइन, पावर युज गर्न सक्छु भनेर अपराध गरे हुन्छ। मलाई जहाँसम्म लाग्छ चाहिँ डाक्टर चाहिँ स्वास्थ्य मन्त्रीको चाहिँ नजिकको मान्छे हो र उहाँले चाहिँ राजनीतिक पावर चाहिँ प्रयोग गर्दै हुनुहुन्छ भन्ने चाहिँ हल्ला मैले सुनेको छु। यदि सरकारले राजनीतिक संरक्षणमा अपराधीलाई चाहिँ संरक्षण गर्छ भनेदेखि चाहिँ हामी सरकारका विरुद्धमा जान हामी तयार छौँ। किनकि आज सुनिता यादवमाथि यो चरम हिंसा हुनु भनेको सावित्री सुवेदी सुरक्षित हुने होइन, 1.5 करोड महिला सुरक्षित हुनु होइन।
हाल घटनाबारे पर्सा प्रहरीले अनुसन्धान गरिरहेको छ। सँगै बाँच्ने अनि सँगै मर्ने कसम खाई यज्ञमा सात फन्को घुमेर जोडिएको सम्बन्ध होस् वा माया प्रेमको मिलन नै किन नहोस्, यतिसम्म कठोर बन्न नपर्ने हो। तर परिवार र समाजमा यस्ता मानवरूपी दानवहरू धेरै छन् जसले महिलाहरूलाई सम्मान होइन प्रयोगका साधन मात्रै ठानिरहेका छन्। अझ यस्ता अपराधीलाई बचाउन बिरामी भएको नाटक गर्न लगाइन्छ, मुद्दालाई राजनीतिक साँठगाँठमा कमजोर बनाइन्छ भने सामान्य नागरिक न्याय माग्न कहाँ जाने? हामी यसै कार्यक्रम मार्फत खबरदारी गर्छौँ, ज्यान लिने नियतले श्रीमती कुट्ने जो कोही भए पनि हदैसम्मको कारवाही गरियोस्। र यस घटनालाई यति बेला पर्सा प्रहरीले अनुसन्धान गरिरहेको छ र यति बेला जुन सुनिता यादवका पति पर्सा प्रहरीको हिरासतमा रहेको जानकारी छ र यस घटना सम्बन्धी विस्तृत पछिल्लो समय जो यो घटनामा दोषी छन् उनका श्रीमान के कसरी कारवाही प्रक्रिया अगाडि बढाइएको छ त्यस विषयमा कुराकानी गर्नका लागि हामीसँग जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख रेवती ढकाल हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो जुन घटना होलीभन्दा एक दिन अगाडि अर्थात् यही 6 गतेको घटना, श्रीमती कुट्ने जुन यो डाक्टरमाथिको अनुसन्धान र कारबाही यति बेला कहाँसम्म पुगेको छ?
उहाँको माइतीले भनेको पिटिएको भनिनु भएको सुनिता यादवको माइतीबाट चाहिँ पटक पटक उहाँबाट कुटपिट हुने गर्थ्यो। सच्चिदानन्द यादवले चाहिँ पटक पटक कुटपिट गर्ने गर्नुहुन्थ्यो भन्ने र त्यस पटक पनि त्यो बुधबार बेलुका पटक पटक कुटपिट गर्नुभएको र ज्यान मार्ने उद्योग नै गर्नुभएको भनेर हामीलाई जाहेरी प्राप्त भएको छ। त्यसै जाहेरी अन्तर्गत हामीले ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता गरेर अनुसन्धान प्रक्रियालाई अगाडि बढाएको अवस्था छ अहिले।
जस्तै सर, जस्तै अहिले जुन डाक्टर सच्चिदानन्दको कुरा गर्ने हो भने अहिले बिरामी नै नभएको व्यक्तिलाई अस्पताल भर्ना गरेर मुद्दा कमजोर बनाउन चाहिँ छलफल भइरहेको, चल्दै गरेको वा राजनीतिक चाहिँ संरक्षण चाहिँ उनलाई प्राप्त भइरहेको र त्यो दबाबमा प्रहरीले अनुसन्धान चाहिँ प्रक्रिया अगाडि बढाइरहेको भन्ने कुरा छ। के तपाईँहरूलाई दबाब आएको छ यो घटनालाई या उनलाई कारवाही नगर्नका लागि कुनै त्यस्तो दबाब आएको छ कुनै निकायबाट या कुनै राजनीतिक व्यक्तित्वहरूबाट?
पहिलो कुरो, यस्तो सेन्सिटिभ कुरामा कसैले प्रेसर, त्यो दबाब भन्ने कुरा कोहीबाट आएको छैन, पहिलो कुरा। दोस्रो कुरा, हामी जस्तो सुकै दबाब आए पनि त्यो दबाब झेल्न र सहन तयार छौँ, तर सत्य जे हो अनुसन्धानबाट चाहिँ सूक्ष्म अनुसन्धान गरेर गहिराइसम्म पुग्न को लागि र कानुन बमोजिमको कारवाही गर्न गराउनको लागि हामीलाई कुनै पनि किसिमको दबाबले काम गर्दैन, एउटा कुरा भने। अर्को कुरा चाहिँ के हो भनेदेखि बिरामी भएको अथवा नभएको भनेर हामीले बोल्न चाहिँ मिल्दैन। हामीले उहाँलाई नर्मल्ली हामीले कस्टडीमा राख्नुभन्दा अगाडि मेडिकल गर्ने गराउने गर्छौँ।
त्यो मेडिकल गराउनको लागि हामीले उहाँलाई अस्पताल पठाएका हौँ र त्यो जानुभन्दा अगाडि चाहिँ मलाई अलिकति असजिलो भएको छ भनेर भन्नुहुन्थ्यो रे भनेर त्यो मलाई रिपोर्ट आएको छ। त्यसरी मेडिकल गर्न पठाउँदाखेरि चाहिँ उहाँको अवस्था तत्काल हस्पिटलाइज गर्नुपर्छ भनेर त्यहाँको चिकित्सकहरूले हस्पिटलाइज गर्नुभएको अवस्था हो। अब हामीले स्वास्थ्यको कुरामा चिकित्सकहरूले गर्नुभएको निर्णयलाई अब चुनौती दिने पनि कुरा भएन, होइन होला भन्ने पनि कुरा भएन। त्यसैले पछिल्लोपल्ट हामीले म्याथ थप गर्न लिएर जाने बेलामा पनि उहाँलाई चाहिँ एउटा कुन उसमा हामीले अब्जर्भेसनमा राखेका छौँ, अहिले त दिन मिल्दैन भन्ने खालको सम्म पनि कुरा आएको थियो। तर हामीले केही हजुर हजुर
जस्तै सर एउटा कुरा मैले जोडेँ, उहाँ आफै पनि नारायणी अस्पतालको चिकित्सक र एउटा चिकित्सकलाई विशेष गरी हेर्ने हो भने अब चिकित्सक पेसामा लागिसकेपछि उहाँहरूको चिकित्सकसँग राम्रो नै हुने भयो। अब कानुनी प्रक्रियामा तपाईँहरूले मेडिकल गरिसकेपछि मात्रै या भनौँ न कसैलाई समातिसकेपछि मेडिकल गरिसकेपछि मात्रै अन्य प्रक्रिया या कानुनी प्रक्रियामा लैजाने भन्ने कुराहरू छ। जस्तै अहिले उहाँलाई अस्पतालमा लगिएको छ भन्ने कुरा छ, मेडिकल रिपोर्टका लागि लगिएको भन्ने कुरा छ र उहाँ अहिले अस्पतालमा हुनुहुन्छ। यतापट्टि हेर्ने हो भने जुन उहाँकै श्रीमतीको शिक्षण अस्पतालमा इमर्जेन्सी कक्षमा उपचार भइरहेको छ, यहाँ अलिकति हेर्ने हो भने घटनाक्रम हेर्ने हो भने जुन पीडित पक्षले चाहिँ यता काठमाडौँमा उपचार भइरहँदाखेरि उता जो अपराधी छ, जसलाई आरोपित बनाइएको छ, जसलाई आरोप लगाइएको छ, ती व्यक्ति पनि कतै यो बचाउनलाई चलखेल या बिरामीको नाटक त होइन यो?
होइन, मैले के पनि भन्यो भने चलखेल अथवा दबाब अथवा मुद्दा कमजोर बनाउने अथवा मुद्दालाई प्रभावित गर्ने कुरामा त्यस्तो कुनै पनि शङ्का कसैले पनि नगर्नु भए हुन्छ, एउटा कुरा भने। अर्को कुरा चाहिँ अपराधी ले पनि कानुनी यो स्वास्थ्य उपचार पाउने अधिकार राख्छ, तर उहाँलाई अहिले अभियोग लागेको छ, उहाँ अपराधी पुष्टि हुने कुरा चाहिँ अदालतले गर्ने कुरा हो। जोसुकै व्यक्तिले पनि उसको स्वास्थ्य अधिकार जुन छ त्यो प्राप्त गर्नुपर्छ। हामीले फेरि अर्को कुरा के हो भनेदेखि कस्टडीमा राख्नुभन्दा पहिले र राखिसकेपछि छोड्ने बेलामा पनि मेडिकल गराएर राख्ने अथवा छोड्ने गर्छौँ र उहाँलाई कस्टडीमा के अरे लिनुभन्दा पहिले उहाँ के अरे हाम्रै नियन्त्रणमा त्यो बेलामा हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो, त्यस पछाडि दिनभरि राखिएको अवस्था थियो। पछि चाहिँ मेडिकल गर्न लग्दाखेरि चिकित्सकहरूले आवश्यक छ भनेर बेड भर्ना गर्नु भएपछि, हस्पिटलमा राख्नु भएपछि हामीले त्यसलाई चुनौती दिने अथवा च्यालेन्ज गर्ने कुरा चाहिँ आएन।
हजुर हजुर, तपाईँहरू प्रक्रियामै हुनुहुन्छ। अब अन्त्यमा मैले जोडेँ सर, जस्तै निलडाम नै निलडाम भएर यति बेला सुनिता यादवको शिक्षण अस्पतालमा उपचार भइरहेको छ। अब यो घटनामा जोसुकैले दबाब दिए पनि या जोसुकै भए पनि तपाईँहरूले कारवाही गर्ने प्रतिबद्धता जनाउन सक्नुहुन्छ?
किन नसक्नु? त्यो त मैले दुईपल्ट अगाडि जनाइसकेँ। पहिलो कुरो, यस्तो सेन्सिटिभ केसमा दबाब आउँदैन, बरु पीडितले न्याय पाउनु पर्यो है भन्ने खालको कुराहरू आउँछ, पहिलो कुरा। दोस्रो कुरा मैले यहाँलाई भने जस्तो सुकै दबाब आए पनि त्यो दबाब झेल्ने मानसिकताले नै हामी यहाँ बसेका छौँ। त्यसैले हामी कुनै पनि रूपले प्रभावित हुँदैनौँ। उहाँलाई पीडितलाई न्याय दिलाउने कुरामा कुनै पनि हिसाबले हामी कमजोर हुँदैनौँ र पीडकलाई कानुन बमोजिम कारवाही गर्ने कुरामा पनि हामी कुनै पनि हिसाबले कमजोर हुँदैनौँ।
हस्
हामी जे गर्नुपर्ने हो त्यो हिसाबले गर्छौँ र म त्यो गर्न सक्छु भन्ने यहाँलाई विश्वास दिलाउन चाहन्छु, प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु।
हस् हस् हस्, एकदमै धन्यवाद। हस् हस्, धन्यवाद। यो घटना निकै दुःखद छ। यसमा संलग्न जतिसुकै शक्तिशाली किन नहुन्, कानुनी कारबाहीको दायरामा आउनुपर्छ र जुन प्रतिबद्धता यति बेला पर्साका प्रमुख प्रहरी प्रमुखले भर्खरै हामीसँग त्यो प्रतिबद्धता पनि जनाउनु भएको छ र जोसुकै होस् यो घटनाका दोषीलाई छिटोभन्दा छिटो कारबाही हुनुपर्छ र पीडितले न्याय पाउनुपर्छ र क्षतिपूर्तिसहितको न्याय नै पाउनुपर्छ। हामी सङ्घीय सरकार र प्रदेश सरकार दुवैलाई यसै कार्यक्रम मार्फत खबरदारी पनि गर्छौँ, सबै नागरिकको न्यायको सम्मान अधिकार होस्। शक्ति, पहुँच र पैसाको आडमा जे पनि गर्न सकिन्छ र पाइन्छ भन्ने प्रवृत्तिको अन्त्य नहुँदासम्म हाम्रो खबरदारी जारी रहनेछ। अब एकैछिन विश्राम, विश्रामपछि बागमती नदी सफाईमा चुनौती दिने गरी भए गरेका गतिविधिहरूका बारेमा स्थलगत खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको जिलास। हामीले हरेक कार्यक्रम अघि सरकारी कार्यालय लगायत जनताको सेवामा क्रियाशील विभिन्न स्थानमा खबर अनुगमन गर्ने गरे पनि आज अर्बौं खर्चिएर पनि किन बागमती नदी सफा हुन सकेन भन्ने बारे केही खोज गरेका छौँ। बागमतीमा मिसिने सहायक नदी किनारमा धेरै घर छन्। यस्ता घरमा बर्सातमा खोला पस्ने र डुबान हुने जोखिम त छँदैछ। सहायक नदीमा खुलेआम मिसाइएका ढल बागमतीमा पुग्दा बागमती सफाई अभियानले सार्थकता पाउन सकेको छैन। हेरौँ यो स्थलगत रिपोर्ट। आज हामी दक्षिण ढोका क्षेत्रमा आइपुगेका छौँ। विशेष गरी हाम्रो टिमलाई यस क्षेत्रमा जुन एउटा खोलाले प्रत्येक वर्ष यहाँका बासिन्दालाई बर्खाको समयमा बस्ती डुबानमा पर्ने र जुन खोलो निकासा नहुँदाखेरि सहज तवरले जुन खोलाको मापदण्ड छ त्यो मापदण्ड अनुसार खोलाले आफ्नो बहाव कायम गरेर खोला नबग्दाखेरि अर्थात् खोला चाहिँ बस्तीमा होइन कि खोलामा चाहिँ बस्ती पस्दाखेरिको परिणाम यति बेला काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा या अर्थात् विभिन्न खोलाहरूमा देखिएको छ। अहिले हामी यहाँ आएका छौँ। आखिर यहाँको समस्या के हो, यहाँको वास्तविकता के हो, यहाँ धेरै यहाँका स्थानीयहरू भेला हुनुभएको छ र हामी उहाँहरूसँग कुराकानी गर्छौँ। यहाँको समस्या र यहाँको जुन अहिले खोलाले चाहिँ बस्तीमा पसेर प्रत्येक बर्खामा समस्या दिएको भन्ने कुराहरू छ। हामी उहाँहरूकै मुखबाट समस्या के हो, उहाँहरूकै मुखबाट हामी त्यसको चाहिँ जवाफ माग्छौँ। खोलाको समस्या जुन तपाईँहरूले हामीलाई गुनासो गर्नुभयो, आएर बताउनु भयो कि यो समस्या छ, समस्या के हो?
यो समस्या वास्तवमा के हो भनेदेखि चाहिँ यो मैले 50 सालदेखि नै मैले भोग्दै आएको। 61 सालमा हामीले टोल सुधार समिति गठन गरेर यो ढल हाल्नु पऱ्यो, डुबान मुक्त हुन थाल्यौँ। थाल्ने क्रममा बिचमा चाहिँ 66 सालतिर यो चाहिँ जुन ढलान गरियो, ढलान गर्ने जो जो हुनुहुन्थ्यो साथीहरू, ढलान नगर्नुहोस्, खोलो चाहिँ यहाँ चाहिँ बाहिर जान्छ, यो चाहिँ छोप्नु होइन खोलो भनेर हामीले विरोध गर्दा गर्दै बलजफ्ती चाहिँ केही तत्कालीन साथीहरूले पुर्नुभयो। त्यसपछि के भने खोला टोयलेट पनि भयो। त्यसपछि के भने यो जुन दक्षिण ढोकाको यो गणेश स्थानबाट त 170 मिटर ढलानले जुन खोलो छोपिएको छ, त्यो खोलो छोपिएको खोलोले छोपिएपछि निकास नपाएर खोलो चाहिँ उता चाहिँ बस्तीतिर पस्यो। वर्षै वर्षै करोडौँ रुपियाँको क्षति भयो र बस्ती डुबान भयो। सारा मान्छेहरू चाहिँ हाहाकार बर्खामा चाहिँ भागाभाग गर्नु पर्यो।
प्रत्येक वर्ष खोलाको चाहिँ बाढीले बस्ती डुबाइरहेको छ, त्यसको निकास जनप्रतिनिधिले खोजिदिनु पर्यो भन्ने माग यहाँका स्थानीयको। तर त्यसतर्फ भने जनप्रतिनिधि चासो नदिएको भन्ने भनाइ छ। तर त्योभन्दा अगाडि म 2074 सालको बर्खामा होइन 2075 सालकै बर्खामा भने अर्थात् यही बर्खामा यहाँ के भएको थियो? यो खोलामा पानीमा यो भनौँ यो खोला मिच्दाखेरि बाढी आउँदाखेरि के भयो? यो बाढी आउँदाखेरि चाहिँ यो खोला कसरी यो बस्ती डुबेको थियो? सबैभन्दा पहिला यही वर्षको बर्खामा यहाँ पानी यो खोलामा चाहिँ यो खोला मिच्दाखेरि यो बस्ती कसरी डुबान परेको थियो, यो भिडियो एकचोटि हेरौँ। हामीले दृश्यमा देख्यौँ बस्ती कस्तो अवस्थामा थियो, अर्थात् गएको असार साउनमा पानी पर्दाखेरि र प्रष्ट देखिन्छ एउटा व्यवस्थित या भनौँ यो वडा या नगरपालिकाले यस क्षेत्रलाई एउटा व्यवस्थित तरिकाले यसको सहरलाई या यो बस्तीलाई व्यवस्थित गर्न नसक्दाखेरि या यसको योजनाबद्ध तरिकाले यो ढल निकास या खोलाको चाहिँ जुन मापदण्ड छ त्यो अनुसारले व्यवस्थापन गर्न नसक्दाको परिणाम हो। हामी यहीँकै स्थानीयहरूसँगको प्रतिक्रिया लिन्छौँ।
संसारले भोट दिएर जिताएर वडामा हामी काम गर्छौँ भनेर आएको होइन त प्रतिनिधि हुन। अनि हामीले चाहिँ मन भोट दिनु, हजुरहरूको म समस्या चाहिँ म गर्छु, यसको लागि हामी केही गर्दैनौँ भनेका कारणले गर्दाखेरि आज यो दुःख पायो हामीलाई। सुन्नु, यस्ता हामीले कति पटक पटक यो हामीले दुःख खपिरहेका छौँ यसमा। अनि भोट माग्दाखेरि चाहिँ हामीलाई यो ढल बनाउने, रोड बनाउने, तपाईँहरूको सुविधा पहिला टोलको सुधार गर्ने भन्दा भन्दा आज कति एक वर्ष 1.5 वर्ष भयो प्रतिनिधित्वमा आएको भएको छैन भन्नुहोस् त। आज के गरेछ वडा अध्यक्षले, के गर्यो मेयरले, के गर्यो ल भन्नुहोस् न। यत्रो यत्रो दुःख पर्दा जनताको हेर्दैन भनेदेखि यो वडा अध्यक्ष के काम, मेयर के काम हाम्रो लागि भन्नुहोस् न।
बनाउने स्थिति पनि छैन, घरमा जान्छ यति जतासम्म हजुरले अहिले हेर्न सक्नुहुन्छ। यहाँबाट गएर यत्रो छाप्रो छ मेरो, दुनियाँ नाली ल्याएर यहाँ हालेको छ अनि दुनियाँ डुबेको छ। अलिअलि यसो खोलामा बालुवा झिकेर इँटा झिकेर लहरा राख्यो भने अर्काले चोरेर बनाइदिन्छ। अनि म गरौँ के त? म चाहिँ अनि मलाई 3 चोटि 4 चोटि त राति बोकेर ल्याउने मान्छे अहिले ऊ यहाँ मास्टर बनेर बसिरहेछ। मलाई हेरी काँधमा हालेर बोकेर कहिले कहिले घिसारेर लिएर आउँछ राति 12 बजे राति।
दायाँ बायाँ बराबरी भूभागमा यो खोला बगेको छ। तर यहाँ आइसकेपछि हेर्न सक्छु यो खोला कसरी यसलाई खुम्चाइएको छ, अर्थात् यसको जुन बहाव क्षेत्र थियो त्यसलाई खुम्चाएर एउटा ढल बग्ने क्षेत्रको रूपमा लगिएको छ र यहाँबाट अगाडि यो खोलालाई छोपिएको छ। अर्थात् यसको दायाँ बायाँको मापदण्ड जुन 4-4 मिटरको मापदण्ड छ त्यो पनि कार्यान्वयनमा छैन र यो खोलाको जुन दायाँ बायाँ भाग हुनुपर्ने त्यो खोलाको दायाँ बायाँ भाग छैन। अर्थात् यो खोलालाई यहाँबाट ढल जस्तो रूपमा निकासा गरिएको छ, जसका कारण प्रत्येक वर्ष यो बस्ती अर्थात् यो क्षेत्र, यो भूभाग डुबानमा पर्दै आएको छ।
जुन हाम्रो चाहिँ यतापट्टि अब 4-5 मिटर छ भने अब यहाँ कलभर छ हजुरको चाहिँ 2 मिटर पनि छैन होला। यो पनि हामीले चाहिँ के छ माग छ भने वडा अध्यक्षसँग अस्ति मिटिङ हामी बसिसक्यो, बस्दाखेरि उहाँले कलभर यो ठुलो बनाउने 4 मिटरको बनाउने भनेको थियो। अहिले यही माथि चाहिँ उहाँले चाहिँ यही माथि पुल टाँग्ने भनेर वडा अध्यक्षले पनि भनिसक्यो, यो हामीले मानेको छैन।
मैले कति फिट छोडेर होइन, हामीले त मापदण्ड छोडेका छौँ। होइन, हजुरसित पनि प्रश्न होला, पहिला उहाँले कति मापदण्ड छोडेको उहाँले अभियान गरिरहेको सम्बन्धित निकाय मसँग प्रमाण छ। यो व्यक्तिगत कुरा
ल त्यो बोलाउन समिति निकायलाई त्यो बोलाउँछ कसरी हुन्छ त्यो वडालाई बोलाउ, वडा प्रतिनिधिलाई बोलाउ, कसले त्यो
मालपोत कार्यालय हेर्नुहोस् न तपाईँ, मैले रजिस्ट्रेसन पास गरेको वडाले दिए होइन। म त धेरै भएको छैन, यहाँ 2 वर्ष अगाडि घर बनाएर बसेको हो। स्थानीय निकायले हामीलाई स्वीकृति दिएछ र यो खरेमा स्ल्याब पहिले नै हालिएको हो र यसलाई मलाई मालपोत कार्यालयमा गएर रजिस्ट्रेसन पास गर्दाखेरि यो जग्गामा पक्की सहायक मोटर बाटो भनेर दिएको छ। त्यसको आधारमा हामीले घर बनाएका हौँ। के हामीले राज्यले झुक्याएको हुनु पर्यो? होइन भने हामीले नेपाल सरकारको मापदण्ड अनुसार घर बनाएका छौँ। अब अहिले जनताको माग छ, यसले पानी नेपाल यहाँ मात्रै होइन धेरै ठाउँमा समस्या पानीको छँदै नै छ, यो समाधान हुनु पर्यो र हामीले राज्यले किन झुक्क्यायो त?
यसको छेउमा पर्ची जग्गा जुन छ यसको जग्गा
वडाले गरेको होइन, यो टोल सुधारले गरेको हो, टोल सुधारले गरेको।
यहाँ नाप्जाँच गरेर नक्सा अनुसारको हुनु पर्यो। यहाँ सुन्नुहोस्, खरे यहाँ चाहिँ खरेको कति हो उसको एरिया त उसले नापजाँच गरेर छुट्टा खरेको पानी सबै कुरा यहाँ खरेले धान्न पर्ने ठाउँमा यो खरेलाई चाहिँ सीमित मान्छेको सप्ठ्यारोको लागि चाहिँ असीमित मान्छेलाई चाहिँ अप्ठ्यारो पार्नलाई चाहिँ यो गर्न नमिल्ने ढलानलाई जुन कहीँको पनि खरेलाई चाहिँ छोप्ने भन्ने चाहिँ नियम कानुन छैन। तर यहाँ त नियम विपरीत चाहिँ खरेलाई चाहिँ छोप्ने काम भएको छ। खरेलाई चाहिँ छोप्ने पनि त छोप्ने, तर उचाइ प्रशस्त जति चाहिनु पर्ने हो त्यति चाहिँ उचाइ नगरिकन थोरै चाहिँ 5 फिट पनि चाहिँ हाइट नगरिकन चाहिँ त्यसलाई ढलान गर्दाखेरि चाहिँ जुन एउटा खरे त्यत्रो गोकर्णको वनमा परेको पानी चाहिँ योबाट निकास जुन हुन्थ्यो सजिलैसँग, अहिले त्यो चाहिँ पास हुन पाएन।
केही दृश्य देखाउन चाहन्छु म। यो विशेष गरी बागमती सफाइ अभियान चलिरहेको छ। तत्कालीन मुख्य सचिव लीलामणि पौडेलले बागमती सफाइ अभियान सुरु गर्नुभएको थियो पशुपति क्षेत्रमा स्नान गरेर। र एउटा विशेष गरी बागमती सफाइ अभियान चलिरहँदाखेरि अझै महाअभियान पनि नामाकरण गरेर यसको विशेष अभियान अहिले पनि चलिरहेको छ। अरबौँ रुपियाँ बागमतीमा आएको छ, तर बागमतीको स्वरूप परिवर्तन भएको छैन। मुख्य कारण बागमतीमा मिसिने सहायक नदीको अवस्था र ती सहायक नदीमा आउने फोहोर या ती सहायक नदी सफा नहुन्जेलसम्म बागमती सफा हुँदैन भन्ने पनि अभियन्ताहरू छन्। तर अब मुख्य कुरा के रहन्छ, बागमतीमा पानी बग्छ या ढल बग्छ, र यदि ढल बग्छ भने कहाँबाट आउँछ त्यो ढल भन्ने हो भने एउटा उदाहरण म देखाउँछु र केही दृश्यहरू देखाउँछु। यही ढल यति बेला बागमतीमा बगिरहेको छ, अर्थात् यहाँबाट गएका दिशा पिसाब खुलस्त रूपमा यहाँ खोलामा हालिएको छ र त्यो बागमतीमा गएर बगिरहेको छ।
अनिखेर यता र यता यति यति राखेको छ, बिचमा गाह्रो छ।
देख्यौँ हामीले बागमती सफाइ अभियानले सार्थकता नपाउनुको प्रमुख र मुख्य कारण यो पनि हो। जसतर्फ बागमती सभ्यता एकीकृत विकासको या त्यो परियोजनाको ध्यान जान आवश्यक छ। र अब अर्को महत्त्वपूर्ण कुरा भनेको आज हामीले यो दक्षिण ढोका क्षेत्रमा एउटा खरे खोलाले प्रत्येक वर्ष, हुन त यसभन्दा अगाडि हनुमन्ते खोलाले जुन यही वर्षमा भक्तपुरमा एउटा बस्ती डुबानमा परेको थियो, त्योभन्दा अगाडि कर्मनाशा खोला, त्यसै गरी नक्कु खोला, अर्थात् काठमाडौँमा बग्ने अधिकांश खोलाहरूले बर्खायामको समयमा बस्ती डुबानमा पर्ने गरेको र त्यहाँका स्थानीयले शास्ति पाइरहेको कुरा अब नौलो होइन।
पानी पऱ्यो नि निन्द्रा लाग्दैन। अनि अस्ति एकचोटि हामी माथि बसिरहेको, हामी बस्ने मान्छेले ए सबै ट्र्याक्टर बस भित्र पानी पस्यो पानी पस्यो भन्नुभयो होइन। तल वरले ढोकामा यत्रो पानी बगिरहेछ, भित्र गयो सबै पोखरी भयो, भित्र गरम राखेको छ मैले, भित्र सबै गरम रहेछ। सामान कहाँ सार्नु कहाँ सार्नु, म त अल्मो पऱ्यो। रातभर कमसेकम 1 बजेदेखि हामी 4 बजेसम्म भित्र पानी सोरेर बसिरहेँ। मेरो कति नोक्सान भयो, कति सबै सामान यो बट्टा सबै भिज्यो, सामान कोही पानी पस्यो, इलेक्ट्रिक सामान पानी पस्यो, धेरै नोक्सान भयो। त्यही हामीले अब यो पानी परेको निद्रा लाग्दैन, पानी परेको निद्रा लाग्दैन, कति सरेर बस्ने।
हामी यस वडा कार्यालयका वडा अध्यक्षज्यूलाई सम्पर्क गरेका थियौँ केही समय अगाडि र उहाँ त्यति बेला आउँदै हुनुहुन्छ भन्ने कुरा छ। हामीले उहाँसँग जवाफ माग्नु छ मुख्य कुरा, किनकि जनताको प्रतिनिधि भइसकेपछि जनताको गुनासो र जनताको समस्या समाधान गर्ने उहाँको दायित्व हो। त्यस कारणले उहाँसँग पनि यसको जवाफ खोज्नु छ र यस नगरपालिकाका प्रमुखसँग पनि यसको जवाफ माग्नु छ। केही समयको प्रतीक्षापछि भर्खरै मात्रै यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष केशव गुरुङ हामीसँग हुनुहुन्छ।
पहिलो समस्या चाहिँ अहिले यो हाम्रो सडककै गुमुज, जहाँ सडक बनेको छ अहिले मेन सडक, त्यहाँको अवस्था पनि एकदम सानो छ। पहिलो कारण त्यो हो भने दोस्रो कारण त्यो ढल पनि हो। र यसलाई अब कसरी सहजतापूर्वक अगाडि बढ्ने,
जस्तै एउटा चिज मुख्य कुरा भनेको चाहिँ आम जनताले यो कार्यालयले जनमुखी सेवा दिनुपर्छ भनेका यहाँका जनतालाई तपाईँले खुसी पार्नुपर्छ। तपाईँले हिजो उहाँहरूको घर दैलोमा पुग्दाखेरि जुन जुन कुराहरूको कमिटमेन्ट गर्नुभएको थियो त्यो कुराहरूको समाधान हुनुपर्छ भन्ने कुरा हो होइन। र अब खोलाको कुरा गर्दाखेरि मैले अघि नै पनि सुरुमै पनि तपाईँलाई भने कि खोलाको एउटा प्राकृतिक बहाव हुन्छ जसलाई छोप्न मिल्दैन। अब त्यसको दायाँ बायाँ चाहिँ भूभागहरू चाहिँ भनौँ तोकिया हुन्छ, त्यो कायम राख्नुपर्छ भन्ने यावत मापदण्डहरू छन्। र अब कुरा मुख्य कुरा भनेको त्यहाँ बस्ती बसिएको छ, ढलान गरिएको छ, प्राकृतिक बहाव छोपिएको छ, त्यो त भइसकेका कुरा हो होइन। अब त्यहाँको समाधान चाहिँ के, मुख्य कुरा भनेको बस्ती बर्खामा चाहिँ बर्खामा यामा चाहिँ बस्तीमा खोला आउँछ, त्यो चाहिँ रोक्ने कसरी, त्यो समाधान गर्ने काम त तपाईँहरूको। अब यहाँ त्यो भयो, यहाँ यस्तो भयो, यो यस्तो गरे, हिजो विरोध भयो या विरोध भएन, आज एउटा पक्षले हुन्छ अर्को पक्षले हुन्न भन्ने कुरा त छँदैछ, त्यसलाई मिलाउने काम पनि तपाईँहरूकै हो। भनेको कुनै पनि पक्षलाई बर्खायामको समयमा पानी मजाले चाहिँ जाओस् र बस्ती डुबानमा नपरोस्, बस्ती चाहिँ क्षति कुनै भौतिक क्षति नहोस् भन्ने कुरा हो। त्यो समाधान चाहिँ के हो? तपाईँले समाधान गर्नका लागि कुनै पहल नै नगरेको भन्ने गुनासो फेरि यही तपाईँहरूकै क्षेत्रका स्थानीयको बासिन्दा छ, उहाँले माइनर देखाउनु भएको छ। बारम्बार तपाईँलाई ताकेता गर्दाखेरि तपाईँले कुनै चासो नै नदेखाएको, उहाँहरूको गुनासो समाधानका लागि कुनै इच्छा नै व्यक्त नगरेको होइन भन्ने गुनासो उहाँहरूको छ है।
दुवैतिर वाल लाग्छ खरेको, यसमा चाहिँ के रहन्छ भने 1-1.5 2 घन्टासम्मको ठुलो दर्के पानीलाई यसले थेक्छ र त्यो 2 घन्टाभन्दा माथि दर्के ठुलो पानी आयो भने त्यो ओभरफ्लो भएर त्यसबाट माथिबाट चाहिँ खसालेर त्यो ढलमार्फत लाने एउटा राम्रो उत्तम उपाय हामीले त्यो देखेको हुनाले यसपालि हामी त्यतातिर लाग्दैछौँ। त्यो उपायबाट पनि त्यो हाम्रो समाधान निक्लेन, त्यो बस्तीलाई अझै डुबानमा पर्न गयो भने अगाडिको लागि हामी साथी सबैजना सल्लाह गरेर अब संरचना बनेको संरचनालाई बिगार्ने कुरो आएन, त्यही संरचनालाई चाहिँ केही बिगारेर त्यो वाललाई चाहिँ अलिकति अग्लाएको खण्डमा त्यो अग्लायो भने त त्यो खरेर ठुलो हुन्छ र त्यसमा चाहिँ पानीको बहाव जति पनि अट्न सक्छ।
हजुर, यो तपाईँको योजना भयो। तपाईँलाई यो दृश्य देखाउँछु म। यो दृश्य तपाईँको क्षेत्रको दृश्य हो, हेर्नुहोस् यो दृश्य, यो तपाईँका क्षेत्रका बासिन्दा हुन् होइन। यसरी खोला आउँदाखेरि रातभरि नसुतिकन त्रासमा बस्नुपर्छ। अब समाधान तपाईँले निकाल्ने हो, कहिलेसम्म निकाल्नुहुन्छ? मलाई निश्चित समय सीमा हुन्छ नि त।
अब यसको 2 घन्टा 2.5 घन्टासम्मको स्थितिलाई थेक्नको लागि जसबाट ओभरफ्लो भएर जान्छ त्यो थेक्नको लागि हामीले यो एउटा उपाय अप्नाएछौँ। त्योभन्दा अगाडि हाम्रो यसको रुट धेरै लामो छ, जङ्गल प्लस थली यता क्रिकेट मैदानदेखिको धेरै पानीहरू आउने हुनाले यसलाई 2, 4, 5 घन्टाको एउटा दर्की पानी आएको अवस्थामा यो ढलले कहीँबाट पनि थेक्ने अवस्था छैन। त्यस कारणले त्यो एउटा 5-7 घन्टा लामो समयको दर्के पानी आयो भने त्यो कहीँबाट उपाय दैविक प्रकोपमा हाम्रो केही पनि लाग्दैन। होइन भने हामीले सकेसम्मको 1-2 घन्टाको अब साधारणतया अहिले त्यो दैवी प्रकोप भनेर सधैँभरि आउँदैन, साधारणतया यो चाहिँ समस्यालाई समाधान गर्नलाई अहिले हामीले यसलाई नै एउटा राम्रो दुवै पक्षको लागि चाहिँ कतै पनि नबिग्रिने किसिमको एउटा नीति अपनाउने एउटा अपेक्षा।
हजुर, मुख्य कुरा जुन जनताका प्रतिनिधि 20 वर्षपछि चुनिएका छन् भनिरहँदाखेरि जनताका गुनासा, जनताका समस्या सुन्ने पनि जनप्रतिनिधि नै हुन्। त्यस कारणले हामीले बारम्बार भन्ने गरेका छौँ, आम जनताले पाउने शास्ति या आम जनताले भनेका समस्याहरू छन् भने हामी त्यसको जवाफ निरन्तर मागिरहन्छौँ। जसरी आज हामीले यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षसँग मागेका छौँ र निरन्तर हामी यो विषयमा फलोअप गर्नेछौँ। के हुन्छ, यो समस्या समाधान हुन्छ कि हुँदैन, हामी निरन्तर यो विषयमा फलोअप गरिरहनेछौँ। एकातिर साताव्यापी सफाई अभियान, अर्कातिर फोहोर र ढल फाल्नेहरू उही रूपमा सक्रिय। यस्तै पाराले कहिले सफा होला बागमती अनि बग्ला स्वच्छ र सङ्लो पानी, अनुमान गर्न मुस्किल छ। यसरी फोहोर आउने मुहान बन्द नगर्दासम्म बागमतीका नाममा भएको लगानी बेकार बनिरहेको छ। यसतर्फ पनि सरकारवालाले ध्यान दिने हो। बागमती हाम्रो धार्मिक तथा प्राचीन सभ्यता हो। यसका नाममा बर्मलुट गर्ने छुट कसैलाई छैन। साँच्चै समस्याको पहिचान गरेर सफाई अभियानमा जुटौँ। देश र जनताको विकास योजनामा सहजीकरण गर्ने र समस्याको समाधान स्थानीय स्तरमै खोज्ने भन्दै गठन भएको स्थानीय सरकार यसबारे बेखबर पक्कै छैन। हामीले यस विषयमा स्थानीय सरकारसँग अर्थात् गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेसँग पनि जवाफ माग्नु छ र हामीले यति बेला उहाँसँग सम्पर्क गरिरहेका छौँ र हामीले उहाँसँग पनि यो जुन स्थानीय सरकार भइसकेपछि या स्थानीय सरकार आइसकेपछि यो समस्याका बारेमा स्थानीय सरकार बेखबर छैन। हामीसँग यति बेला सन्तोष चालिसे हुनुहुन्छ, गोकर्णेश्वर नगरपालिकाका प्रमुख। प्रमुखज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद धन्यवाद।
जस्तै तपाईँको नगरपालिकाको दक्षिण ढोका अर्थात् वडा नम्बर 7 मा रहेको खरे खोलाले प्रत्येक वर्ष दुःख दिइरहेको छ। बस्तीमा बाढी आएर त्यहाँका स्थानीयहरू त्रसित भएका छन्, भौतिक संरचनाको ठुलो क्षति भइरहेको छ र उहाँहरूको गुनासो हामी त्यहाँ पुग्दाखेरि स्थानीय सरकारले कुनै यस विषयमा यो समाधानका लागि कुनै पहल गरेन या चासो राखेन भन्ने कुरा छ। हुन त हामीले वडा अध्यक्षज्यूसँग पनि कुराकानी गऱ्यौँ, तर तपाईँसँग पनि उहाँहरूले चाहिँ प्रश्न गर्नुहोला है भन्नुभएको थियो हामीलाई। त्यसैले त्यो समस्या समाधानका लागि के गरेछ नगरपालिकाले?
अब यस्तो छ हेर्नुहोस्, अब यो मैले तपाईँहरूलाई बोल्दै गर्दा त्यहाँ अहिले चाहिँ तपाईँको उच्च स्तरीय बागमती जुन छ नि, बागमतीको कार्यालयले तपाईँको त्यो 8 करोड रुपियाँ हामीले धेरै त्यो सङ्घर्ष गरेर 8 करोड त्यहाँ पास गरे। अब त्यो पास गरेपछि अब जनताको चाहिँ कस्तो भयो भने अब त्यो प्रब्लम चाहिँ एउटा हुन्छ हेर्नुहोस्, अब त्यो सबै बागमतीमा गइरहेको छ, सबैलाई थाहा छ। अब त्यसलाई बचाउनको लागि त्यो 8 करोड हामीले लिएर आयौँ, प्रोजेक्ट लिएर आयौँ। अब लिएर आएर तपाईँको 2 वर्ष भइसक्यो, अब काम हुन सक्दैन। अब कोही के भन्छ कोही के भन्छ, त्यो काम पनि रोक्ने पनि फेरि त्यो जनतै भइरहेको छ कि अब सबैको चित्त बुझाउनु पर्ने थियो।
तपाईँ त जनताको सेवक, सुन्नुहोस् न, तपाईँ जनताको सेवक।
अब
सरकारले बागमतीमा सफाई अभियान चलाइरहेको छ अनि बागमतीमा मिसिने सहायक नदीलाई सरसफाइ गर्नुपर्छ भनेर सरकार लागिरहेको छ, तर तपाईँको क्षेत्रबाट बग्ने जुन नदी छ खरे खोला छ, त्यहाँबाट त खुलेआम रूपमा दिसा पिसाब ढल मिसाइएको छ, अर्थात् त्यो सिधै बागमतीमा गएर मिसिएको छ। एकातिर बागमती सफाई अभियान प्रभावित भएको छ, अर्कातर्फ त्यहाँका स्थानीय प्रत्येक वर्ष बाढीको मारमा छन्। समाधान दिन त तपाईँले हो नि।
होइन बुझ्यो, समाधानै गर्ने भनेर हामीले तपाईँको सबै इन्जिनियरले लगाएर 8 करोडको प्रोजेक्ट निकालेर त्यो पास पनि गरेर ल्यायौँ। अब त्यहाँ अहिले भइरहेको त्यहाँ के छ तपाईँलाई भन्नु भने त्यो भित्रबाट जहाँबाट हामीले सुरु गरेर त्यो पाइप हालेर ल्याउनु पर्छ नि त्यो खोलोलाई, त्यो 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 जग्गा नेपाल ट्रस्टको पर्छ हेर्नुहोस्। अब नेपाल ट्रस्ट सूचित नलिकन त्यो लामो जग्गा चाहिँ नेपाल ट्रस्टको पर्ने भएको हुनाले उसँग चाहिँ नि सूचित नलिकन एकातिर भएको छैन। अब अर्कोतिर त्यहाँ के भइदियो, एउटा दुईतिर तपाईँको 7-10 वटा घर छन्, अब बिचमा तपाईँको त्यो चाहिँ नि 9 इन्चीको ढलान गरेको छ, त्यो पनि 750 फिट, सुन्नुहोस् 750 फिट ढलान गरेको छ। त्यो ढलान काटेर ढलालौँ भन्छन् एकजना, सुन्नुहोस् यहाँ एउटा टोली त्यो निवेदन हालेर मजा आइरहेको छ, एउटा टोली चाहिँ त्यो काट्न हुँदैन, त्यसको भित्रबाट चाहिँ नि ढल्नुपर्छ भन्छन्।
हजुर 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 प्रमुखज्यू, एउटा प्रश्न यसमा प्रसङ्ग जोडेँ मैले।
अब विवादै विवाद छ, अब कति के भन्नु त?
तपाईँका क्षेत्रका बासिन्दा, तपाईँका क्षेत्रका स्थानीय पीडामा पर्नु, दुःखमा पर्नु भनेको तपाईँ पनि दुःख र पीडामा पर्नु हो। सम्बोधन कहिले, त्यो समस्या समाधान कहिलेसम्म, हामीलाई त्यति भनिदिनुहोस्।
पक्का हो पक्का होइन। समस्या समाधान त अस्ति हामीले यो 1 महिना अगाडि हामी दुई नै नगरपालिकाको मेयर बसेर तपाईँको त्यो टोटल्ली त्यो पीडित जनसङ्ख्यालाई राखेर इन्जिनियर ठेकदार सबै राखेर तपाईँको निर्णय गरेर आएको त्यो हाम्रो बागमतीको अफिसमा गुजेश्वरीमा निर्णय गरेर मानिटरिङ भएको छ।
हजुर,
तपाईँले मानिटरिङ मगाएर हेर्न सक्नुहुन्छ। तत्काल काम सुरु गर्ने भनेर चाहिँ नि मानिटरिङ भएको छ। अब एउटा प्रब्लम के छ भने अलिकति धेरै जग्गा चाहिँ नेपाल ट्रस्टबाट पनि ढलानले ल्याउनु पर्ने भएको हुनाले त्यो नेपाल ट्रस्टको हुनाले चाहिँ के भने नगरपालिकाले पहल चाहिँ नगरपालिकाले गर्ने, निर्णय चाहिँ नगरपालिकाले गर्न नसक्ने। अब आफ्नै
हस् हस्, हामी निरन्तर फलोअप गर्नेछौँ यो विषयमा। हाम्रो सम्पर्कमा आउनुभयो र जुन यो समस्या छ त्यसलाई समाधान गर्नुहोला, कुराकानी गर्नुभयो, धन्यवाद।
होइन, धन्यवाद तपाईँलाई पनि। अब हामी समाधानै गर्न हिँडेका छौँ, त्यो काम तत्काल सुरु गर्ने भनेर एक महिना भयो। अब त्यो नेपाल ट्रस्टको एउटा चाहिँ स्वीकृतिको लागि पत्रचार भइरहेको छ, त्यसले रोकिएको छ, तत्काल काम सुरु हुन्छ सर।
हस् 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 हस्। उहाँ हुनुहुन्थ्यो गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसे र जुन गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 7 मा रहेको दक्षिण ढोकाका क्षेत्रका बासिन्दाले खरे खोलाले गर्दाखेरि प्रत्येक वर्ष सास्ती खेप्नु परेको र बागमती सफा अभियानमा पनि त्यो खोला मार्फत चाहिँ जुन ढलहरू जाँदाखेरि चाहिँ जुन समस्या त्यहाँ आएको छ त्यसका विषयमा हामीले उहाँसँग जवाफ मागेका छौँ र हामी निरन्तर यस विषयमा फलोअप पनि गर्नेछौँ। र अब भने एकैछिन विश्राम र विश्रामपछि हामी जनताको गुनासो या अर्थात् जनताका गुनासासहित उपस्थित हुनेछौँ। तर यति बेला भने एकैछिन विश्राम। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। अब लागौँ विशेष गरी यस सेगमेन्टमा हामीले विश्रामपछि तपाईँहरूले नै तपाईँका गाउँठाउँमा रहेका र तपाईँहरूले नै पठाउनुभएका जनगुनासो लिएर उपस्थित भएका छौँ। र विशेष गरी यहाँ हामीले झापामा जुन झापाका सहकर्मी विजयराज बरालसँग पूर्वी नेपालमा आन्दोलनरत चिया मजदुरले गरेको गुनासो लिएर आएका छौँ। अबको क्रममा यो हेरौँ।
पुगी पुगी त कसले अब बजारमा गयो भने अरूतिर 278 हाजिरै छैन। हाम्रो अब छुट्टै बजार लाग्दैन। 278को भाउ उति नै हो, बढेको बढेकै छ। हाम्रो जेला बढेको छैन। उता दोकानमा गयो भने चामलको भाउ, दालको भाउ आजदेखि बढ्यो, भोलिदेखि अस्तिदेखि बढ्यो भन्छन्। अब हाम्रो हाजिरै बढ्दैन। अब बिहान 5 बजीदेखिको बेलुका 5 बजीसम्म गरौँ, गरिराखेको छौँ काम, पुग्दैन। अनि अब अर्काको बाँकी ल्याएर दिएन भने भोलिदेखि दिँदैन, अनि भोक भोकै मर्ने बेला भइसक्यो। त्यही भनेर यो आन्दोलन हामीले उठाउनु एकदम बाध्य नै भएको छौँ।
हामीले ठुला ठुला महलहरू ठट्याउन खोजेको छैन। हामीले सिर्फ घाँस बाँस कपास त्यति हामीले लिनुपर्ने, त्यति हो हाम्रो धान्न। त्यति धान्न पनि हामीलाई कठिनभन्दा बहुत कठिन परेको छ सर। अब हाम्रो त्यही भनेको होइन, भनाइ अब त्यस्तै हो। अब यसरी हामीले घाम पानी अब बिहान त्यत्रो अन्धकार भयो र पनि हामीले चाहिँ यसरी अब कठोरै भएर यस अब हामीले खुकुरीको धारमाथि हामीले ज्यान राखेर हामीले अब यसरी काम गरेको छौँ। घाम पानी हावाहुरी केही नभनी त्यो अनुसारले अहिलेको अब महँगिदो आकाशिँदो के अरे यस्तो अब खर्च महँगाइमा हामीले चाहिँ जायज भन्दा जायज, यति सामान्य भन्दा सामान्य हामीले गरेको माग चाहिँ पुरा हुनुपर्छ। हामी अब जुनसुकै उसमा पनि होइन, हामी यो अन्तिम आन्दोलनमा हामी जुनसुकै अवस्थामा पनि हामी यसलाई पार गरेरै छोड्छौँ।
श्रमिकहरू भनेको तपाईँको अहिले अन्य उद्योगहरूमा हेर्नु हो भने र अरू कल कारखानामा हेर्ने हो भने चिया श्रमिकहरूको सबैभन्दा तल्लो दर्जाको ज्याला भएको छ। अहिले क्युपेकतिर जाने हो भने 500-600 ज्याला छ दिनमा के अरे कमाउँछन् अरू श्रमिकहरूले पनि। चिया श्रमिकहरूले 278मा कमाउनु काम गरिरहनु परेको छ। यो अहिलेको महँगाइमा यो 278 रुपियाँले हामीहरूलाई केले पुग्छ र? यो 278 रुपियाँ भनेको हामीहरूलाई नै खान पुग्दैन भने हामीहरूले आफ्नो बालबच्चाहरू कसरी पढाउने, कसरी हुर्काउने, कसरी खाना दिने कति गाह्रो छ। र राज्यले तोकेको जुन 385 रुपियाँ ज्याला हो त्यो समेत अहिले 9-9 महिना भइसक्यो दिएको छैन।
यसरी आन्दोलन गर्दा माग्दै, आन्दोलन गर्दै माग्दै गर्दा गर्दा हामी यसरी थाक्यौँ भनेर पनि हामी थाक्नु सक्दैनौँ। हामीले लड्छौँ पनि, आन्दोलन गर्छौँ पनि। हाम्रो जीवन बिताउने भनेको यही बगान हो। उद्योगले भन्छ म सक्दिनँ, मेरो घाटा छ भनेर भन्छ। उहाँहरूको घाटा छ भने उनीहरूको कारखानाहरू खोल्नु सक्छ, गाडी किन्नु सक्छ भने त्यति त्यति उनीहरूको त्यो जोडेको देखाउँछन् भने कसकोले गर्दा भएको त हामी गरिब जनता, हामी मजदुरले गर्दा हो। हामीले गरेको हाम्रो खुन पसिना हो। तर हामी त्यही खुन पसिना हामी धेरै धेरै भन्दा पनि उहाँको सम्पत्ति हामी यति दे भनेको होइन। हामीले सिर्फ हामीले काम गरेको दाम, हाम्रो खुन पसिना हामीले मागेको हौँ।
त्यहाँदेखि बढ्ता हामीले मागेको छैन।
हामी चाहिँ चिया मजदुर चाहिँ दोस्रो दर्जाको नागरिक होइनौँ, हामी पनि यसै देशका नागरिक हौँ होइन। त्यसमा पनि अरू क्षेत्र विभिन्न क्षेत्रहरूको चाहिँ ज्याला वृद्धि हुँदा चाहिँ चिया मजदुरको पनि ज्याला वृद्धि हुनुपर्छ, महँगीको आधारमा चाहिँ ज्याला वृद्धि गरिनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। अब अहिले चाहिँ 268 रुपियाँले चाहिँ के चाहिँ आउँछ र एउटा साधारण दाल भात खान पनि धाउधाउ छ होइन। त्यो अवस्थामा पनि यो चाहिँ सरकारले पनि हेर्नुपर्ने हो र उद्योग व्यवसायीहरूले पनि यत्रा ठुल्ठुला उद्योगहरूकै दिन प्रतिदिन फस्टाउँदो अवस्थामा छन्, उहाँहरू चाहिँ जहिले घाटा भयो भनेर लागिरहनु भएको छ, त्यो त बिल्कुल हामीले देखेकै छैनौँ।
2 दिन हामी दुख बिमार भएर ड्युटी आउन सकेनौँ भनेदेखि स्पष्टीकरण लेख्छ, दफा लगाई लगाइकन हामीहरूलाई कारवाही गर्छ कम्पनीले। भनेदेखि कम्पनीले हामीलाई कारवाही गर्न सक्छ भनेदेखि सरकारले चाहिँ कम्पनीलाई कारवाही गर्न सक्दैन? के उद्योगपति सरकारभन्दा ठुलो हो? उद्योगपतिलाई कानुन लाग्दैन? ठुला बडाको लागि कानुन बनेको छैन त? गरिब दुखी मजदुरको लागि मात्रै हो कानुन भनेदेखि सरकारसँग हामी के माग गर्छौँ भनेदेखि कम्पनीलाई कारवाही गरेर हुन्छ कि उसलाई ललाइ फकाइ हुन्छ कि सम्झाइ बुझाइ हुन्छ कि कुन तरिकाले हुन्छ, कम्पनीलाई हात लिएर हाम्रो इच्छा पुरा गर्नु पर्यो, हाम्रो माग पुरा गर्नु पर्यो, हाम्रो घाँस बाँस कपासको निर्णय हुनु पर्यो, सही ज्याला दिनु पर्यो। हामीहरूलाई औषधि उपचार हुँदैन, हाम्रो घरहरू चुहिराखेको हुन्छ, झोली तिर्पल समयमा दिँदैन, कहिले औषधि हामीहरूले अब हामीहरूले काम गरेको थियौँ, हामी मजदुर थियौँ र पो तल्लो फ्याक्ट्री ठड्याउन पाए त।
यत्रो कति एक मुठी च्यारङ त दिँदैन, किनेर खानुपर्छ 278मा सामानमा।
के मालिकले कम्पनीबाट खल्तीबाट निकालेर तल्लो फ्याक्ट्री ठड्याएको हो?
दिन्छु भन्छन्, कहिले दिँदिनँ भन्छन्, मलाई घाटा छ भन्छन्। घाटा भएदेखि यत्रो हुन्थ्यो त सर, यत्रो उद्योग त्यसै चलेको छ त उहाँहरूको।
कानुन नमान्ने नमान्ने बिचमा भोलि भिडन्त हुन्छ, टकराव हुन्छ, कुनै पनि खालको जटिल समस्या उठ्छ भने त्यसको जवाबदारी जिम्मेवारी सिङ्गो चिया उद्योगपति चिया व्यवसाय हुनुपर्छ। अन्यथा चिया श्रमिकहरू त्यसमा भनौँ न त्यो हुने क्षतिको जवाबदाही हामी बेहोर्दैनौँ, किनभने हामीले 8 महिना 9 महिना पर्खिसक्यौँ। धैर्यताको पनि सीमा हुन्छ।
हाम्रो एकमात्र चाहना हो कोही पनि नागरिकले सेवा लिन पुग्दा होस् वा श्रमको मूल्य नपाएको भन्दै गुनासो गर्न नपरोस्। हामी चिया मजदुरहरूको गुनासो बोकेर श्रम तथा व्यवसायजन्य सुरक्षा विभागसम्म पुगेका छौँ। अबको क्रममा यो हेरौँ।
कार्यक्रम जनताको इजलासमा आज हामीलाई झापा लगायत पूर्वका चिया किसान जो मजदुरहरू हुन्, मजदुरहरू आन्दोलित भएको प्रसङ्ग आएको छ। यसै विषयमा उनीहरूको समस्या र विभागले के गरिरहेको छ भन्ने विषयमा हामी जवाब माग्न यति बेला श्रम तथा व्यवसायजन्य सुरक्षा विभागमा आइपुगेका छौँ। हामीसँग हुनुहुन्छ निर्देशक उदय कुमार गुप्ता। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो पूर्वका जो चिया मजदुरहरू हुन् उनीहरू आन्दोलन गर्दैछन् र चैत 17 गतेदेखि तालाबन्दी गर्ने सम्मका उनीहरूले आन्दोलनका कार्यक्रम पनि सार्वजनिक गरिरहेका छन्। यो विषयमा विभागले के गरिरहेको छ?
अब हामीले पनि भर्खरै सुनेको हौँ कुरा। हामी कहाँ अहिलेसम्म मैले बुझ्दाखेरि न विभागमा न कार्यालयमा, श्रम कार्यालय झापामा अहिलेसम्म त्यस्तो चाहिने लिखित रूपमा आन्दोलनको हामीलाई जानकारी आएको छैन। तर अब यसो बजारमा सुन्दाखेरि चाहिने तपाईँले भनेको कुरा हामीले पनि सुनेका छौँ। अब यो के कारणले हो, के अविश्वास, के चाहिने समस्या हो, त्यो चाहिने अब डिटेलमा हामीलाई पनि थाहा भएन। अब यसो बजारको बुझाइबाट न्यूनतम पारिश्रमिक सम्बन्धी हो भन्ने कुरा सुनिन्छ। न्यूनतम पारिश्रमिकमा नेपाल सरकारले साउन महिनामा चिया बगान र चिया बगान बाहेकका कामदार कर्मचारीको लागि, श्रमिकहरू काम गर्ने श्रमिकहरूको लागि न्यूनतम पारिश्रमिक तोकिसकेको छ। अन्य सबै क्षेत्रमा लागू पनि छ। चिया बगानको हकमा केही समस्या भएर अहिले नदिएको भन्ने कुरा छ। तर त्यो न्यूनतम पारिश्रमिक दिनुपर्ने अवस्था हो चिया बगानहरूमा पनि। अब त्यहाँ चाहिँ समस्या छ, व्यवसायहरूलाई त्यहाँ केही समस्या छ भने त्यसको लागि अन्य समाधानको बाटो के हुनसक्छ? पारिश्रमिकमा चाहिने विवाद छैन, तर त्यसलाई अब न्यूनतम पारिश्रमिक दिँदाखेरि चिया बगान व्यवस्थापकहरूलाई केही समस्या छ भने त्यो समस्यालाई समाधान गर्नको लागि मन्त्रालय स्तरबाट कार्यदल बनेको हो, जसमा चाहिने चिया व्यवसायी, श्रमिक प्रतिनिधिहरू, चिया विकास कफी बोर्ड, चिया तथा कफी विकास बोर्ड लगायतका अन्य सरकारवाला जो थियो उहाँहरू पनि थियो। उहाँहरूले अध्ययन प्रतिवेदन 3-4 महिना लगाएर अस्ति सुनेको मैले 10-15 दिन भयो बुझाइसकेको छ मन्त्रालयमा।
मन्त्रालयले त्यसलाई अध्ययन गरेर अनि त्यसमा चाहिँ अब के गर्न सकिन्छ भन्ने कुरा मन्त्रालयले निर्णय गर्नेछ। निर्णय भइ नसकेको अवस्था चाहिँ निर्णय भएको भने मलाई थाहा भएन, तर निर्णयको प्रक्रियामा छ। त्यो निर्णय भएपछि त्यहाँको पनि समस्या सम्बोधन होला भन्ने
जस्तो व्यवसायीहरूले हामीले दिन सक्दैनौँ न्यूनतम भन्न भनिरहेका छन् रे, यसमा विभागले के गर्छ? दिनै पर्ने बाध्यता त हो नि, जो साउनदेखि दिनुपर्ने हो, अहिलेसम्म दिइराखेका छैनन्। यसमा विभागले कतिको कडाइ गर्छ?
त्यो चाहिँ कार्यदल बनेको कारणले हामीले केही कारवाही नगरेको, तर चाहिँ राज्यले चाहिँ न्यूनतम पारिश्रमिक तोकिसकेपछि चिया श्रमिकहरूको लागि, चियामा काम गर्ने श्रमिकहरूको लागि तोकिसके त्यो चाहिँ पारिश्रमिक चिया व्यवसायले दिनैपर्छ, त्यसमा कुनै दुविधा छैन। अहिले चाहिँ नदिएको अवस्था चाहिँ त्यही हामीले प्रतिवेदनको लागि प्रतिवेदनले के भन्छ भन्ने कुरा थियो। प्रतिवेदन आइसकेको छ, त्यो निर्णय भएपछि न्यूनतम पारिश्रमिक लागू हुन्छ नै, दिनैपर्छ।
उनीहरूले दिनैपर्छ, नदिए
नदियो भने श्रम ऐन बमोजिम कारवाही हुन्छ। त्यसो
कति मजदुरहरू छन् अनुमानित रूपमा र त्यहाँ जो कार्यरत उनीहरूले पाइरहेका छैनौँ भनेर आन्दोलन गरिरहेका छन्। पूर्वमा कति चिया बगान छन् र कति मजदुरहरू छन्?
अब यसको एक्ज्याक्टली मलाई अहिले ठ्याक्कै थाहा भएन, तर मलाई जहाँसम्म लाग्छ चियाको झापा, इलाम, ताप्लेजुङमा गर्दाखेरि त्यहाँ चाहिने ठुला बगानहरू र साना बगान दुइटै छन्। ठुला बगानमा 30-40 होलान् अनि बरु चाहिँ साना बगान साना किसानहरू बढी छन् भन्ने हामीलाई लागेको छ। त्यसमा चाहिँ श्रमिकहरू 30-35 हजारको हाराहारीमा होलान् भन्ने लाग्छ।
जस्तो यो प्रतिवेदन बुझाइसकेको छ र यसको निर्णय कहिलेसम्म होला सर?
अब यो प्रतिवेदन मन्त्रालयमा गएको हो होइन, मन्त्रालयबाटै कार्यदल बनेको हो र त्यो त्यहाँ बुझाएको हो। त्यो चाहिँ नै अहिले सचिवज्यू पनि नभएर निर्णय नभएको अवस्था हुनसक्छ। सचिवज्यू आउने बित्तिकै मलाई लाग्छ यो प्रक्रिया अगाडि बढ्छ।
कति समय लाग्ला?
अब एकछिन त म अब चाँडैभन्दा चाँडै सचिवज्यू अहिले आइएलओको गभर्निङ बडीमा भाग लिन जानुभएकोले उहाँ फर्किने बित्तिकै मलाई लाग्छ यो हुन्छ होला।
हस्, धन्यवाद।
धन्यवाद है।
पक्कै पनि हामीले चिया मजदुरका समस्या लिएर यहाँ विभागमा आएका थियौँ र विभागबाट पनि जो मन्त्रालयबाट एउटा समिति गठन भएको थियो, त्यो समितिले प्रतिवेदन बुझाइसकेको छ र केही समयपछि पुरा हुने भन्ने उहाँले जानकारी दिनुभएको छ। हामी यसको विषयमा निरन्तर रूपमा फलो गरिरहेका छौँ र किसानका समस्याहरू बारेमा समाधान र उपायको बाटोमा हामी खोजी गरिरहनेछौँ र त्यसको फलो हामी निरन्तर रूपमा गरिरहनेछौँ।
श्रमको सम्मान र श्रमिकले गरेको श्रमको उचित मूल्याङ्कन हुनैपर्छ। हामी निरन्तर यो समस्या र गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत फलोअप गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कर्मचारी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964 मा सिधा सम्पर्क र jantakoijlas@gmail.com मा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट हरेक दिन यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित।